एक्टिङ भन्ने चिज होइन सिकेर फिल्मै खेल्नुपर्छ भन्ने छैन क्या।
त्यही भने।
त्यो एक्टिङले मान्छेलाई फरवर्ड बनाउँछ क्या,
अरू कुरा पनि भयो होइन।
हो।
त्यो मान्छेले बुझ्दैनन्। कहीँ पनि त्यो एक्टिङ सिकेको मान्छे होइन कुनै पनि देश जाओस् कुनै पनि ठाउँ जाओस् होइन त्यो एक्लो पर्दैन क्या।
हो, सही कुरा हो, तपाईँले सही भन्नुभयो।
म युरोप जाँदाखेरि होइन के भयो भने कमेडी छ फेरि भनौँ कि नभनौँ,
त्यो कमेडी कुरा त यहीँ भन्ने हो क्या दाइ, कस्तो।
भनौँ भनौँ।
मलाई इङ्ग्लिस आउँदैन क्या, फेरि
अँ।
को इङ्ग्लिस कसलाई आउँछ त बुढा?
आउँदैन। पखै म भन्छु होइन, खास कुरो के भयो भने फेरि इङ्ग्लिस नआउने भनेर नपढाए पनि होइन, म ब्याचलर अफ ल गरेको मान्छे हो, म हुन नसके वकिल।
त्यो त सोच्दै भन्नुपर्छ हामीले पनि, कसलाई आउँछ इङ्ग्लिस? म पनि इङ्ग्लिस हामी नेपालीलाई धेरै आउँदैन।
तर हाम्रो के भयो भने स्कुल सरकारी, क्याम्पस सरकारी, अहिले कलेज भन्छ हामी त्यो बेला क्याम्पस भन्थ्यौँ, तर हामीले गर्ने चाहिँ टाइम पास भन्थ्यौँ कि हामी क्याम्पस भनेर टाइम पास गर्न मात्रै जान्थ्यौँ।
टाइम पास हो।
अनि एसएलसी पनि राम्रै नम्बर ल्याएर पास भएको हुँ, इङ्ग्लिसमा जहिले पनि 32 आउने। अनि क्याम्पस पुगेँ, ल लिएर पढेँ, लाइसेन्स मात्र नल्यायो नत्र म अहिले वकिल हुन्थेँ, वकिल जयकिसन बस्नेत भनेर होइन।
है,
अनि इङ्ग्लिस नराम्रो, बोल्न नआउने।
अधिवक्ता।
अनि त्यसपछि म त जुन युरोप गएँ भने नि सबभन्दा पहिला म फ्रान्स गएको क्या नेपालबाट।
ए हजुर।
फ्रान्स गएँ अनि छोरोको उमेर लामो छ, छोरो के फोन आइरहेछ, बाउ यहाँ इन्टरभ्यू दिँदैछ, दुःख सुखको कुरा पोख्दैछ के थाहा।
बनाइरहेछ।
अनि फ्रान्स गएँ र है, फ्रान्समा मलाई अब नाम भन्दिनँ, एउटा सुवेदी थरको मान्छे मलाई लिन आउँदै थियो साथी, साथी भने मतलब साथीको पनि साथी। म जिन्दगीमा पहिलोचोटि फ्रान्स गइरहेको छु युरोप होइन।
जिगी पार्ट्सको पार्ट्स।
अनि गएँ, एउटा सुटकेस छ, एउटा ठुलो झोला छ है। फ्रान्समा ओर्ली, त्यो मान्छे मलाई लिनै आइदिएन यार।
ला
ए
फ्रान्सको एयरपोर्ट, नेपालको एयरपोर्ट देखिरहेको मान्छे फ्रान्सको एयरपोर्ट त्यत्रो ठुलो, भित्र भित्र रेल चल्दो रहेछ।
कत्रो कत्रो।
अब म कहाँ जाने हो भने, अनि इङ्ग्लिस अब कसलाई के गरेर बोल्ने के।
अनि साइको हो नि त्यो कुरा फेरि।
अनि त्यसपछि मेरो पालो के अरे कता कता ऊ गरेर होइन वाइफाई पत्ता लगाएँ कि त्यो एयरपोर्टको वाइफाई। अनि वाइफाई ऊ गरेर अनि घरमा नेपालमा फोन, मेसेन्जरमा फोन गरेर जानुलाई फोन गरेँ, छोरीलाई के, पछि पछि नै थियो त्यो बेला होइन।
छोरीलाई।
अब उसको इङ्ग्लिस फेरि खराट। अनि फोन गरेँ, कहाँ पुग्नु भयो, म फ्रान्स एयरपोर्टमा छु भने के। युरोप जाडो ठाउँ हो नि त, मेरो तर तर पसिना आइरहेको थियो
तनावले होइन।
टेन्सनले
कि, एक्लै के, त्यो साइको भइसकेको थिएँ कि म। त्यहाँको पुलिसहरू पनि यसो हेरिरहन्थ्यो कि, काले पुलिस पनि गोरे पुलिसहरू पनि होइन, यो को भनेर दुइटा यत्रो यत्रो झोला बोकिरहेको छ है।
स्मगलर हो क्या के लिएर आयो भनेर।
अनि के हो त, किन यत्रो पसिना? त्यो मलाई लिन आउने भने मान्छे त्यसले धोका दियो, त्यो आएन। अनि अब के गर्नु पऱ्यो यहाँ, मलाई यो एयरपोर्टबाट निस्किने कहाँ भन्ने थाहा भएन भने कि मैले, किनभने म त दिनभरि घुमिसकेँ, म कहाँ जाने पनि थाहा छैन कि मलाई।
तेरिका यार।
अब फ्रान्समा मलाई के थाहा त, यहाँ गाउँको मान्छे काठमाडौँ आयो भने त हराउँछ होइन, म त फ्रान्समा छु।
अनि
अनि त्यसपछि अनि अब के गर्नु पऱ्यो भने होइन, अब त यहाँ बसिरह होइन, म जहाँ जहाँ जान्छु त्यहाँ म नेपाली भन्छु त भन्थेँ। अनि गएँ, त्यसपछि फेरि अब त्यो पसिना बिस्तारै सुक्दै गयो क्या, अब छोरी छ भन्ने भयो नि त।
ढुक्क भयो, ढुक्क भयो।
अनि पुलिसलाई गएर अनि त्यहाँबाट ल यसलाई यो भन्दै, अनि उसले त्यहाँ भन्थ्यो क्या। अनि त्यसपछि उसले अनि यहाँबाट खै के यहाँबाट उता जा, त्यहाँबाट उता जा, के के भन्यो, भन्दा भन्दै साला मोबाइलै अफ भइदियो।
ल
अनि त्यसपछि के गर्ने गर्ने भयो है। अनि त्यसपछि त्यो तल पुलिसले तल जा भन्नेसम्म त भन्थ्यो नि त, त्यो मुनि अन्डरग्राउन्डबाट ट्रेन के अरे ट्रेन लिएर जानु भन्ने पर्थ्यो त। अब एउटा त्यो खै कता त्यो पैसा तिरेर त्यो टिकट लिई भन्यो, काउन्टर हुँदो रहेछ। अनि ट्रेनमा बसी कहाँ जाने आफूलाई थाहा छैन, उहीँ ट्रेनमा होइन। अनि त्यसपछि अनि एक ठाउँमा खै कता त्यो ठाउँको नाम ठ्याक्कै अहिले बिर्सेँ होइन, पेरिसमै हो, त्यो आइफल टावरको छेउछाउमै रहेछ। अनि त्यसपछि मैले त्यहाँ ओर्लेर अनि त्यसपछि यसो हेरेँ, मलाई एउटा त्यहाँ के लाग्यो भने होइन, एउटा चिज यस्तो देखेर मलाई एकदम भगवानै भेटा जस्तो लाग्यो क्या। के देखेँ थाहा छ मैले त्यहाँ, एउटा इन्डियनको फलफुल पसल देखेँ क्या मैले,
ए इन्डियन त आउँछ।
ल
हिन्दी फिल्म हेरेको त्यहाँ काम लाग्ने हो होइन। अनि त्यहाँ गएँ, अनि त्यसपछि आप इन्डियन है भनेर त सनक सन्क्यो, नहीं मैं पाकिस्तानी हूँ भनेर उल्टो पल्टो, तर हिन्दी त बुझ्थ्यो नि त।
ला हिन्दी बुझ्यो उरु
बुझिहाल्यो नि।
अनि त्यसपछि त्यसलाई त्यो अलिअलि कुराकानी गरेँ, अब फर्स्ट इम्प्रेसन नै मेरो त झुर पऱ्यो नि त्यहाँ, त इन्डियन होस् भनेर सोधेँ।
त्यहाँ
अनि तर पनि त्यसलाई ऊ भयो, यता हेर्छु खैरे, उता हेर्छु काले है। अनि त्यसपछि त्यही फलफुल पसलमा होइन त्यो युरो दिएर अलिकति बढी पैसा दिएर मेरो पालो होइन, त्यहाँ कति पछि थाहा पाएँ कि बियर र के अरे वाइन चाहिँ एकदम सस्तो पाउँदो रहेछ, मलाई थाहा थिएन, त्यही पनि मैले धेरै नै पैसा दिएर बियर मगाएँ।
फलफुल पसलमा यत्तिको हुनु पऱ्यो नि।
अनि त्यसपछि लगभग त्यहीँ बसेर मैले के हानी होला 10-12 बोतल बियर हानी होइन?
कहाँ जाने थाहा छैन।
अनि त्यसपछि त इङ्ग्लिस फरक। अनि पुरा लिएर होइन, को मै राजा भनेर दारुको ताला त्यही त हो। काठमाडौँमा त्यसरी हिँड्ने मान्छे होइन, यतिकै त मभन्दा को छ र भन्ने मान्छे झन् हालेपछि होइन, ए पुरा कहाँ जाने, पुरा ट्याक्सीलाई होइन पुरा इङ्ग्लिस जान थालिहाल्यो नि। अहिले त 5 वर्ष भयो छोडे होइन।
बच्चैदेखिको एबिसिडी सब निस्क्यो।
अब अहिले पनि तिमीले मलाई 3 बोतल, 3 बोतल होइन 5 बोतल जति खुवाइदियो भने अहिले पनि म इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू हानिदिन्छु।
हो।
म पनि
मैले दिएको छु त पहिला।
मिलेर हान्नुपर्छ जस्तो दुईजना।
4-5 वर्ष अगाडि एउटा मेरो इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू छ त, अनि 6 वर्ष जति भयो होला।
म त फ्रेन्च पनि हानिदिन्छु त। के फिल गर्नुहुन्छ तपाईँ?
युट्युबमा छ त्यो। अनि इन्टरभ्यूमा त बोला एउटा केटीले, अनि गइसकेपछि इन्टरभ्यू चाहिँ इङ्ग्लिसमा हो भने क्या, त्यसपछि 2 घन्टापछि गरौँ।
मलाई 6 बोतल जति खानिदिनुहोस्।
कमलादीमा थियो एउटा त्यो के अफिसमा थियो होइन, अब कमलादीले सरी पुतली सडकमा। अनि म त्यहाँबाट 2 घन्टा टाइम लिएर अनि कमलादीमै त्यो कमलादी गणेश स्थानको यतापट्टि त्यो छाप्रो टाइपको पसलहरू छ नि, पहिला पहिला त्यहाँनिर हामी खुब बस्थ्यौँ। अनि त्यहाँ दाइ हुनुहुन्थ्यो एकजना, इन्द्र दाइ कि समथिङ के दाइ होइन, दाइ बियर ल्याउनुहोस् भन्दै 8-10 बोतल बियर हानी। अनि इङ्ग्लिस टु इङ्ग्लिस इन्टरभ्यू अहिले पनि छ। यो खाएको बेला चाहिँ कसरी आउने त्यो मैले के बुझेँ भने होइन,
कन्फिडेन्स।
कन्फिडेन्स
कन्फिडेन्स हो क्या। अनि अब यहाँ मैले यो किन जोडाएँ भने होइन, अब अभिनयको कुरामा थियो नि, त्यो दिन त इङ्ग्लिस टु इङ्ग्लिस आइफल टावरदेखि कहाँ कहाँ पुगेँ पुगेँ होइन, अनि होटलमा आएर सुतेँ, भोलि त छोड्यो। अनि फ्रान्स पनि एकदम महँगो सहर हो नि त। होटलकै त्यही बेला नेपाली लगभग एक रातकै मैले 30-35 हजार तिरेको थिएँ त्यो बेला 72 सालमा होइन। अनि त्यसपछि अब रक्सी खान हुन्न भन्ने भयो होइन। त्यसपछि म लाटो भन्थेँ कि, लाटो नबोल्ने कि, लाटो एक्टिङ गर्थेँ क्या मैले त्यसपछि।
ए
बोल्न आउँदैन।
जाँडले छोडेपछि इङ्ग्लिस पनि आएन होइन। अनि अब मान्छेलाई त बुझाउनु पऱ्यो। अनि सबैभन्दा सबले इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज भन्छ नि, होइन, एक्टिङ हो के।
हो, सही कुरा भन्नु।
इङ्ग्लिस नबुझ्ने मान्छे धेरै, चाइनिजहरूले बोल्छ नि त, बोल्दैन नि प्रायःले।
तर एक्टिङ त बोल्छ।
होइन, जापानिजहरूले बोल्छ नि, बोल्दैन नि त।
सही कुरा हो।
तर एक्टिङ जस्तो मलाई अब उत्सवसँग त्यहाँ खानेकुरा छ, मलाई भोक लाग्यो भने
ल होइन त, संसारको जसले पनि बुझ्यो नि त्यो त।
ले भनेपछि होइन, एक्टिङै हो क्या।
संसारले बुझ्यो।
अब क्षितिजले मलाई रिस उठायो, अब इङ्ग्लिसमा गाली गर्न आएन, हेर्दैपछि पुग्यो नि।
त्यही त।
अनि एक्टिङ त्यस्तो पनि काम लाग्छ क्या।